हिजो सामाजिक सञ्जालमा एउटा प्रोटेस्ट सुरु भएको छ, पिटिसन्सहरू सुरु भएको छ र कन्टेन्ट क्रिएटर्सहरूले यो सरकारले दर्ता गरेको सोसियल मिडिया बिलको विरुद्ध यो अधिनायकवाद भयो, यसले वाक स्वतन्त्रता हनन गर्छ भनेर उहाँहरूले आवाज उठाउनु भएको छ। यो आवाजलाई के सरकारले सुन्छ? बिल्सहरू बनाउँदै गर्दाखेरि जसको लागि विधेयक ल्याइएको हो उहाँहरूसँग छलफल गरिन्छ। यो फेरि पनि पुष्टि हुँदैछ, लेफ्ट भनौँ, राइट भनौँ, सेन्टर भनौँ, कसैले नसुन्ने रहेछ भनेर यसले पुष्टि पनि गर्छ। र यो आवाज उठाउँदै गर्दाखेरि यस प्रति सरकारको ध्यानाकर्षण मैले गराएँ र म भन्न चाहन्छु, युवालाई बोलाउनुहोस्, युवासँग संवाद गर्नुहोस्, जनताको आवाज सुन्नुहोस्। पेलेरै यो गोलमटोलको अब हामीले त गर्ने हो नि भनेर कसरी यो विधेयकहरू सदनबाट पास हुन्छ हामीले देखा पनि छौँ। कसरी दुई तिहाईको दम्ब प्रयोग हुन्छ, कसरी यो मेजोरिटीको दम्ब प्रस्तुत हुन्छ, यो हामीले देखा पनि छौँ। त्यसैले सरोकारवालाहरूसँग, कन्टेन्ट क्रिएटर भाइ बहिनीहरूसँग बोलाउनुहोस्, छलफल गर्नुहोस् र बुझ्नुहोस् कन्टेन्ट क्रिएसन भनेको के हो, सोसियल मिडियामा आइडेन्टिटी कसरी बनाइन्छ, कसरी आफ्नो पर्सनल ब्रान्डिङ गरिन्छ भनेर यो सिम्पल कुरा पनि नबुझेर यो विधेयक ल्याइएको छ। यो विधेयक प्रति युवाहरूले गरेको उहाँहरूको सामाजिक सञ्जालमा जुन विरोध छ, यसको सरकारले अहिले नै मनन गरेर यसको सम्बोधन गर्नुहोस्। र युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरूको आवाज यो सदनले सुन्नै पर्छ। कुनै पनि पार्टीको डोरी समातेर बल्ल मेरो नेतासम्म पुग्छु अनि कुरा भन्छु होइन। अब सबैजना सांसदहरूले युवाहरूको आवाज बोक्नै पर्छ, जनताको आवाज आफ्नो पार्टीमा भए पनि नभए पनि सुन्नै पर्छ। र युवाको आवाज के छ? बोल्न दे सरकार, #ReviseSocialMediaBill। धन्यवाद।
सभामुख महोदय, प्रधानमन्त्रीका रूपमा मैले अभिव्यक्ति स्वतन्त्रतालाई फौजदारीकरण हुन दिइनँ। मेरो नेतृत्वको सरकारले सामाजिक सञ्जाल प्रयोगकर्तालाई स्वनियमन र सञ्चालक कम्पनीलाई जवाबदेही बनाउन मात्र सैद्धान्तिक स्वीकृति दिएको थियो। अहिले त नागरिक अभिव्यक्तिलाई अपराधको श्रेणीमा राख्ने गरी विधेयक दर्ता गरिएको छ। खासमा यो विधेयकमा सरकारको नियत के हो भन्ने कुरा प्रष्ट प्रकट भएको छ। प्रधानमन्त्री केपी ओलीजीले विरोधको त परेको कुरा, रचनात्मक आलोचना पनि सहन सक्नुहुन्न। यो कुरा नेपालमा पटक पटक प्रमाणित भएको तथ्य हो। उहाँले सक्नुभयो भने सिङ्गो देशलाई आफ्नो पार्टी जस्तै एकदमै प्रश्नमुक्त, एकदमै आलोचना मुक्त र खासमा एकदमै विवेक मुक्त बनाउन चाहनुहुन्छ। त्यसैले उहाँ अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक हक र प्रेस स्वतन्त्रतालाई कुल्चन प्रयत्न हुनुहुन्छ। म यो कुरा उहाँको हकमा मैले अनौठो मानेको छैन। यस्तो प्रयास प्रधानमन्त्रीकै रूपमा उहाँले यसअघि पनि पटक पटक गर्दै आउनु भएकै हो। त्यसैले म उहाँलाई प्रश्न गर्दिनँ। मेरो प्रश्न छ नेपाली कङ्ग्रेसलाई, के हो यो सामाजिक सञ्जाल नियमन विधेयक? के हो यसमा नेपाली काङ्ग्रेसको आधिकारिक धारणा?